यो अब यो खजुरी बिक्री गर्नको लागि रेडी अवस्थामा छ।
लाइट बाल्नु पर्छ, लाइट बाल्नुपर्छ।
अब यो लाइट बाल्नुहोस्, केही छैन। अब यो मार्केटमा जाँदैछ। यो यसरी यहाँ चाहिँ छानेर राखिएको छ प्रत्येक उसमा। विभिन्न आइटमका खजुरहरू छन् यहाँ। एक तपाईँले देख्दा सर र खजुर देखे पनि यहाँ धेरै आइटमका खजुरहरू छन् र धेरै मूल्यका खजुरहरू छन्। यी यसरी प्याक हुन्छन् र यो चाहिँ साउदीभरि र अनि विभिन्न देशहरूमा पुग्छन्। अब यो हाम्रा खजुर म्यानेजरहरू यता छन् नि। एकजना खजुर म्यानेजर हाम्रो पाकिस्तानी भाइ, एकजना हाम्रो नेपाली दाइ।
म्यानेजर मात्रै होइन, यो
यो पुरै मजराका म्यानेजरहरू हुन् यिनीहरू, पुरै प्रेम मुदिर पनि है।
पुरो मजराकै।
अब यो यहाँ बडा बडा फ्रिजहरू छन्, देखिरहनुमा चाहिँ यही यो खजुरको लागि सुरक्षाको लागि चाहिँ यहाँ फ्रिजहरू छन्। अब यसभित्र पनि सायद खजुर छन्। ए यहाँभित्र पनि यसरी खजुरहरू प्याक गरेर राखिएको छ। आज तपाईँहरूलाई म यो चाहिँ चापी लाएर चाहिँ यहाँ विशेष खालका खजुर छन् कि जस्तो लाग्यो मलाई। यता पनि खजुरहरू, यो खजुरहरू प्याक गर्ने मिलाउने यो चाहिँ यो अब यसरी चाहिँ
खिच खिच।
अब मैले आज तपाईँहरूलाई चाहिँ खजुर कसरी उत्पादन गरिन्छ, बुट्टामा कसरी फल्छ, बुट्टाबाट कसरी टिपिन्छ, त्यसपछि यहाँ ल्याएर कसरी चाहिँ यसलाई चाहिँ जम्मा गरिन्छ, छाँटिन्छ, ठुलो एकतिर सानो एकतिर विभिन्न साइजहरूमा राखेको छ, कोही फ्रिजहरूमा छ। त्यसपछि अब यो खजुर यता चाहिँ गाडीमा लदाइदिन्छ, यो गाडीमा अब यो लोड भइसक्यो गाडीमा। यो खजुर चाहिँ तपाईँको साउदीको अब यसको खजुर मार्केटमा पुगेपछि अनि यो विभिन्न देशमा पुग्छ, विदेशहरूमा बढी जान्छ, यसको बढी मूल्य पनि छ।
अनि उता फ्रिजको पनि देखाइदिउँ कि खोलेर।
स्वास्थ्यको लागि पनि र विभिन्न रोग बिमारको लागि यो एकदमै अति महत्त्वपूर्ण इम्पोर्टेन्ट खजुर हुन्छ।
ऊ त्यही एउटामा छ, यो त बन्छ, चाबी बन्छ त, त्यसको देखाइदिउँ।
यो यसमा चाहिँ विशेष खालको खजुरहरू पनि क्या साउदी चापी बन्द गरेछ। यसमा चाहिँ मुदिरहरूको चाहिँ हात रहेछ। अब यो यसरी प्लास्टिक भरि पुरै यसरी साइज साइजमा खजुरहरू यसरी प्याक गरेर राखिन्छ। यो अब यो यसरी राखेको खजुर तपाईँको
अर्कामा हेरौँ
वर्षौँ पनि यो रहन्छ, यो बिग्रँदैन। यसमा फेरि यो अर्को आइटमको खजुर छ। भनेपछि यो चाहिँ यो डब्बामा फेरि यसरी प्याक गरिन्छ यसलाई। यो चाहिँ बिक्री गर्नको रेडी हो। यो चाहिँ एउटा करिबन 20-30 रियल, 15-20 रियलको पर्छ। यो नेपालको करिब करिब 600-700 नेपाली रुपियाँ पर्छ यसलाई। माथि यति मात्रै खजुर छ, यो आधा किलोको छ, यो अलि बढी छ फेरि। यो साइज साइजको खजुरहरू यसरी। यो साउदीको सबभन्दा विशेषता, साउदीको मूल्य, साउदीको खेती जे भने पनि साउदीहरूको चाहिँ यो एकदम महत्त्वपूर्ण कुरा हो। हामीले पनि यो साउदीमा आएर खजुर चाख्न पाइएको छ, खान पाइएको छ, हामीले रोजगार पाइएको छ। के गर्ने, हाम्रो देशले, हाम्रो राज्यले हामीलाई केही दिन सकेको छैन। के गर्ने, अब अर्काको देशमा आएर गुलाम त गर्नै परेको छ। अब र आफ्नो बालबच्चा पाल्नै परेको छ, उनको सोच त गर्नु पऱ्यो, सबैले काम त गर्नु पऱ्यो। यस्तै छ हजुर। अब नेपालीको कथा व्यथा सबैले हेरिदिनु होला, सबैले सम्झिनु होला। जय नेपाल।
है। यो कस्तो हो?